पल पूर्ण विक्रम शाह पल शाह जीको हामीले कुनै पनि हाम्रो आधिकारिक धारणा केही पनि छैन होइन।
हजुर
अब जति बोल्न मिल्ने उहाँको तर्फबाट चाहिँ हाम्रो अधिवक्ताज्यू बीबी विष्ट हुनुहुन्छ, उहाँले नै जति बोल्नुहुन्छ त्यो नै आधिकारिकता हो है त।
ना मार्क्स हजुर, फेस देखाइदिनु होला। रोशनीजी अगाडि आइदिनु होला। रोशनीजी अगाडि अगाडि आइदिनु।
सबैभन्दा पहिला तपाईँहरू जो शुभचिन्तकहरू आउनु भएको छ, तपाईँहरूले पल भनेको पूर्ण विक्रम शाहज्यूले भन्नुभएको केही कुरा तपाईँले सुन्नुभएको छ।
हजुर
उहाँले नितान्त नेपालको कानुनलाई सम्मान गर्दै उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँलाई अहिले हामीले भर्खरै भेटेर आयौँ। उहाँको स्वास्थ्य स्थिति राम्रो छ। अब यो अनुसन्धानको सिलसिलामा रहेकोले उहाँले धेरै कुरा भन्ने कुरा भएन, तर पनि उहाँलाई नेपालको कानुनमाथि पूर्णतया विश्वास छ र आफू निर्दोष भएर सम्मानित अदालतबाट उहाँले न्याय पाउँछु भन्ने कुरामा उहाँलाई कुनै शङ्का छैन। हामीलाई, मेरो पक्षलाई अथवा पूर्ण विक्रम शाह पलजीलाई चाहिँ नेपालको न्यायालयप्रति पूर्णतया विश्वास छ। अनुसन्धान चलिरहेको कुरा छ, अनुसन्धान अधिकारीमाथि पूर्ण विश्वास छ। तपाईँहरू जति पनि शुभचिन्तकहरूले जुन बाहिरका झुट्टा कुराहरू, हल्लाहरू जुन फैलिरहेका छन्, ती हल्लाहरूमा विश्वास नगरिदिनु हुन उहाँले विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ। साथसाथै उहाँले अहिले मैले भने नेपालको कानुनप्रति उहाँको पूर्णतया विश्वास छ र आफू निर्दोष भएको कुरामा उहाँ ढुक्क हुनुहुन्छ र अरू कुरा त अनुसन्धानले नै देखाउने हुँदाखेरि पछि आउने कुरा के नयाँ अपडेट भयो भने तपाईँलाई हामीले भन्छौँ। तपाईँहरू कसैले पनि यो भिडभाड नगरिदिनु हुनको लागि, हो हल्ला नगरिदिनु हुनको लागि, तर तपाईँलाई निश्चित रूपमा आफ्नो प्रिय व्यक्ति होइन चाहिँ हिरासतमा रहँदाखेरि तपाईँको जतिको मन दुखेको छ त्यसमा केही कुरा आफूले व्यक्त गर्दा पनि सभ्य र शालीनतापूर्वक व्यक्त गरिदिनु हुनको लागि उहाँले व्यक्त गर्नु पर्यो। तपाईँलाई लाग्यो भने पनि नितान्त सभ्य र शालीन तरिकाले मात्रै व्यक्त गरिदिनुहोस्, अन्यथा उहाँले चाहिँ पुरै निर्दोष साबित भएर बाहिर आउँछ भन्ने कुरामा उहाँलाई विश्वास छ। यति हो अहिले चाहिँ है।
ओके सर, बयानको कुरो चाहिँ के हो अलिकति भनिदिनु होला। बयान लिने कुरा थियो होइन, त्यो कुरा चाहिँ के छ?
अब
तपाईँको उपस्थितिमा भयो या स्वयं पलजी मात्र भएर चाहिँ भयो?
अहिले यस्तो हुन्छ, जस्तो तपाईँको अहिले अनुसन्धानकै सिलसिलामा रहेको कुराहरूलाई हामीले यही हो भनेर अहिले तपाईँहरूलाई भन्न चाहिँ मिल्दैन।
बयान लियो कि लिएन यति भनिदिनु होला आज।
मलाई लाग्छ यसबारेमा मैले तपाईँलाई केही भन्न सक्दैन, त्यो किनकि उहाँहरूले हामीलाई जानकारी दिएको छैन। अहिले मैले उहाँलाई गएर चाहिँ उहाँको स्वास्थ्य स्थिति के कस्तो छ, त्यसपछि गएर उहाँलाई कुनै किसिमको होइन के स्ट्रेस फिल हुने केही कुराहरू भएको छ कि भन्ने कुरालाई मात्रै हामीले ध्यान, त्यसभन्दा अरू चाहिँ अहिले मलाई पनि थाहा छैन।
अब तपाईँ मात्र हुनुहुन्छ कि अरू तपाईँको अन्डरमा अरू कोही साथीभाइ, अरू अन्य लयर साथीहरू पनि सहकार्य हुन्छ के छ? सिङ्गल तपाईँ सिर्फ यो केस लड्दै हुनुहुन्छ या अरू कोही छ?
यसबारेमा त अझै हजुरले केही समय प्रतीक्षा गर्नुपर्छ प्रश्नको उत्तरको लागि है।
भनेपछि केही ट्विस्ट अझै आउनेवाला छ।
अहिले धन्यवाद। भयो, यसबारेमा धन्यवाद।
पक्कै पनि पलजीको लयर सार्वजनिक हुनुभएको छ र उहाँलाई लिएर चाहिँ सन्तोष देउवा, त्यसै गरी हाम्रो
भुजे पनि छन्, भुजे पनि बहिनी पनि रजनी।
त्यहाँ नजाउँ कि नजिक हुन्छ कि।
भित्र हामी चाहिँ केही काम गर्दैछौँ होइन, यो नाराबाजी भएकोले गर्दा त्यहाँ डिस्टर्ब भयो कि है। सुन्नु न तपाईँहरू नि अहिले एकैछिन 10 मिनट भए पनि एकैछिन चुप
ल रोकिदिएँ है त मैले। अहिले 10 मिनट हामी चुप्पा बसौँ है, चुपचाप। ल ल ल 10 मिनट चुपचाप है हामी।
हामीलाई त्यहाँ भित्र भेट्नलाई गाह्रो भयो कि है। 10 मिनट ल प्लिज है, है त।
ल ल 10 मिनट चुपचाप है।
भर्खर मात्रै पल शाहको बहिनी चाहिँ भेट्न जानुभएको छ, पल शाहलाई भेट्न जानुभएको छ।
गाह्रो हुन्छ त्यो यार। पल शाह जिन्दाबाद, हामीलाई भेटाइदे। पल शाह बाहिरले हामीलाई भेट्दे, हामीलाई भेटाइदे। पल शाह बाहिरले हामीलाई भेटाइदे, हामीलाई भेटाइदे। पल शाह बाहिरले हामीलाई भेटाइदे। पल शाह बाहिरले हामीलाई भेटाइदे। पल शाह जिन्दाबाद, पल शाह बाहिरले हामीलाई भेटाइदे। पल शाह जिन्दाबाद, पल शाह बाहिरले हामीलाई भेटाइदे। पल शाह जिन्दाबाद, पल शाह बाहिरले, पल शाह बाहिरले, पल शाह बाहिरले, पल शाह बाहिरले हामीलाई भेटाइदे, हामीलाई भेटाइदे। पल शाह जिन्दाबाद, पल शाह जिन्दाबाद, पल शाह बाहिरले हामीलाई भेटाइदे। पल शाह जिन्दाबाद, पल शाह बाहिरले हामीलाई भेटाइदे। पल शाह बाहिरले, पल शाह बाहिरले हामीलाई भेटाइदे। प्रहरी हाम्रा साथी हुन्, प्रहरी हाम्रा साथी हुन्, प्रहरी हाम्रा साथी हुन्। पल शाहलाई बाहिरले,